आउने नगरपालिकाको योजना रहेको छ र सबै सामुदायिक वनसँग खास गरेर यो क्षेत्रमा रहेका सामुदायिक वन, राजनीतिक दल र सरकारवाला सबैको सहकार्यमा हामीले यसलाई हराभरा बनाउने कार्यक्रम अगाडि बढाएका छौँ। यसको लागि अहिलेको नगरसभाले 76-77 को वार्षिक बजेटमा हामीले 1 करोड विनियोजन गरेका छौँ। यतिखेर मात्रै त्यो 1 करोड तारबारको लागि मात्रै खर्च गरिनेछ र हाम्रो उद्देश्य 2 करोड रुपियाँको तारबार यो वर्ष गर्ने रहेको छ। 1 करोडको लागि बाँकी 1 करोड थप बजेटको लागि माननीय मन्त्रीज्यूलाई हामीले आग्रह गरेका छौँ, कुन कुन स्रोतबाट हुन्छ हामी त्यो बजेटको 100% सदुपयोग गर्नेछौँ। त्यसकारण र 2 करोड रुपियाँमा हाम्रो यो अलिकति सङ्क्रमणकालीन अवस्थामा रहेको जुन यो वन छ यसलाई पूर्ण रूपमा सुरक्षित गराउन सकिनेछ। अहिले तत्कालै हामी 7,000 चिउरीको बोटहरू खरिद गरेका छौँ र अरू फलफुलका बोटहरू समेत गर्दा 12,700 हामी यो हप्ताभित्र बिरुवा लगाउनेछौँ र बाँकी फेरि 8-10 हजार बिरुवाको सबै बाँकी सामुदायिक वनहरूबाट माग भएको हुनाले म जिल्ला वन डिभिजन कार्यालय प्रमुखज्यूलाई पनि हाम्रो रूपन्देहीमा भएका बोट बिरुवाहरूमध्ये निगाले बाँस र घाँस प्रजातिका बिरुवाहरू यदि हामीसँग छन् भने त्यसको लागि के कति उपलब्ध गराउन सकिन्छ म उहाँसँग पनि आग्रह गर्न चाहन्छु। र हामी बढेर वन कार्यालयमा पनि सम्पर्क गरेका थियौँ, केही त्यस्ता महत्त्वपूर्ण बिरुवाहरू हाम्रो यहाँको टेम्परेचरमा राम्रोसित हुर्कने खालको छ भने हामी यो थप्दैछौँ। र यो वर्ष मात्रै यो बर्खामा भदौसम्ममा 20-25 हजार बिरुवा लगाउन सकियो भने हामी हिउँदे सिजनमा यसमा थप्न सकिन्छ। र यो क्षेत्रलाई सामुदायिक वनसित हाम्रो कुराकानी भइरहेको छ। एउटा निषेधित क्षेत्रको रूपमा यसलाई घोषणा गरिँदैछ। घरेलु जनावरहरू र व्यक्तिहरू सामुदायिक वनको आधिकारिक प्रवेश पास बाहेक अनधिकृत रूपमा प्रवेश गर्न नपाउने गरी तारबारको व्यवस्था गरिँदैछ र सामुदायिक वनलाई आवश्यक परेको नाकामा गेटको व्यवस्था गरिनेछ। यो वन हेर्दाखेरि अत्यन्त घना जङ्गलहरू, फल पनि फल्ने, फुल पनि फल्ने, पात पनि काम लाग्ने, जरा पनि काम लाग्ने, बोक्रा पनि काम लाग्ने त्यस्ता खालका वनस्पतिहरू एकदम बाक्लै रहेको जङ्गलको रूपमा यसलाई हामी विकास गर्न खोजेका छौँ। र यसको लागि 5 नम्बर प्रदेश सरकारको वन तथा वाणिज्य मन्त्रालयको, उद्योग वाणिज्य तथा वन मन्त्रालयको हामीलाई सपोर्टको आवश्यकता छ। नगरपालिका आर्थिक रूपमा त्यति धेरै सुदृढ नभएको हुनाले त्यसको आवश्यकता छ। र पछि खडेरी लामो पर्यो भने हामीले आह्वान गरेको बेलामा 500 हजारजना फेरि एकचोटि आएर एउटा दुईटा बिरुवालाई सिँचाइ गरेर फर्किने गरी पनि हामीले त्यो योगदान गर्न पर्ने हुन्छ सबैले। त्यसमा पनि हामी विशेष योजनाहरू बनाउनेछौँ। अहिले यो चुरेमा जुन जुन ठाउँमा हामीले वार्ड नम्बर 1 देखि वार्ड नम्बर 9 सम्म वृक्षारोपण गर्नेछौँ। वृक्षारोपण गरेको क्षेत्रमा सानसानो पोखरीहरू खनिनेछ र बर्सातमा आएको पानीलाई सङ्कलन गरेर अलिकति खडेरी परेको बेलामा त्यही पानीबाट त्यहाँ सिँचाइ गर्ने व्यवस्था सम्बन्धित सामुदायिक वनहरूले, जसको कार्यक्षेत्र पर्छ सामुदायिक वनहरूले त्यो काम गर्नुहुनेछ। यो बेरोजगारमा सूचीकृतहरूमध्ये 500 जना काम गर्न तयार हुनुभएको छ। यहाँहरूलाई यो असाढ मसान्तसम्म हामी काम दिने गरी कार्यक्रम बनाएका छौँ। त्यसपछि यहाँहरूकै सल्लाह परामर्शमा आउने वर्षहरूमा नगरपालिकाबाट विनियोजित भएको पुँजीगत बजेटमा के कसरी योगदानमा आधारित श्रममा हामी मिलेर अगाडि जान सक्छौँ, यहाँहरूको जुन रोजगारीको अवसर छ त्यसलाई कसरी लम्बाउन सकिन्छ, त्यसबारेमा पनि हामी अलि व्यापक रूपमा छलफल परामर्श गरेर अगाडि बढ्नेछौँ। आजको हाम्रो यस कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका प्रमुख अतिथि माननीय मन्त्री लीला गिरीज्यू, जिल्ला वन डिभिजन कार्यालयका प्रमुखज्यू, नेपाली कङ्ग्रेसका उपसभापति, नेकपाका आदरणीय नेताज्यूहरू लगायत सम्पूर्ण अरू राजनीतिक दलका नेताज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद सहित